नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, अहिले विशेष गरेर एसियन हाइवेको विषयमा हामी कुराकानी गर्दछौँ र एसियन हाइवेका विषयमा कुराकानी गर्नका लागि पूर्वी खण्डका आयोजना प्रमुख शुनिल बाबु पन्त हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिल सर, यहाँलाई नमस्कार।
धन्यवाद।
अब सुरुमा हामी यो विशेष गरेर आयोजना एसियन हाइवे जुन छ यसको बारेमा जानकारी गराइदिउँ न दर्शकलाई, एकदम छोटकरीमा काम कसरी हुँदैछ, यसको सुरुवात कसरी भयो, अहिले कुन अवस्थामा पुगेको छ?
सबैभन्दा पहिला चाहिँ म के भन्छु भने यो पूर्व पश्चिम राजमार्ग नेपालको काकडभित्तादेखि महेन्द्रनगरको गड्डा चौकीसम्म जुन छ यसलाई चाहिँ एसियन हाइवे नम्बर 2 को एउटा पार्ट मानिएको छ। त्यसकारणले यहाँ चाहिँ एसियन हाइवे भनेर भन्ने रहेछ यो पूर्वी खण्डमा चाहिँ धेरै, अन्यत्र त महेन्द्र पूर्व पश्चिम राजमार्ग नै भनेर चिन्छन्। सरकारको यो राजमार्गलाई चाहिँ 2 लेनको राजमार्गलाई 4 लेनमा अपग्रेड गर्ने लक्ष्य हो। 15औं पञ्चवर्षीय योजनामा रूपान्तरणकारी आयोजनाको रूपमा यसलाई मेन्सन गरिएको छ। यसै अन्तर्गत चाहिँ खण्ड खण्डमा ठेका लाउँदै सडक विस्तारको ठेका लाउँदै आएको छ सरकारले। यही क्रममा काकडभित्तादेखि लौकै खण्ड 120 किलोमिटरको पनि ठेक्का लाउने हिसाबले चाहिँ तपाईँको एसियाली विकास ब्याङ्कसँग लोन एग्रिमेन्ट गरेर यसको डिपिआर तयार भएको हो। तर ठेक्का लाग्दाखेरि चाहिँ 95.76 किलोमिटरको मात्रै ठेक्का लागेको छ, जसमध्ये 5वटा ठेक्का प्याकेजहरू बनाइएको छ। सडकको प्याकेज 0 देखि 45 किलोमिटरसम्मको एउटा प्याकेज छ, 45 देखि 85सम्मको अर्को प्याकेज, 85 देखि 95 किलोमिटरसम्मको अर्को प्याकेज, 3वटा सडकका प्याकेज छन्। यो 3वटा सडकका प्याकेजहरूलाई चाहिँ 2वटा कार्यालय स्थापना गरिएको छ सडक विभागको तर्फबाट। एउटा पूर्वी खण्ड कार्यालय 45 किलोमिटरसम्म हेर्ने पहिलो प्याकेज हेर्ने कार्यालय दमकमा छ। त्यसपछि दोस्रो र तेस्रो प्याकेज हेर्नलाई इटहरीमा कार्यालय स्थापना भएको छ। र यो 300 मिटरभन्दा लामा जुन पुलहरू छन् तिनीहरूको लागि फेरि छुट्टै प्याकेज नम्बर 4 र 5 स्थापना गरिएको छ। प्याकेज नम्बर 4 पनि यसमा कन्काई, निन्दा र बिरिङ यो 3वटा पुलहरू, यो 3वटा पुलको एउटा प्याकेज, प्याकेज नम्बर 4 र प्याकेज नम्बर 1 सडकको 0 देखि 45 किलोमिटरसम्मको हेर्ने गरी यो दुईवटा ठेक्कालाई हेर्ने गरी काकडभित्ता लौकै सडक योजना पूर्वी खण्ड हाम्रो दमकमा चाहिँ यो कार्यालय स्थापना भएको छ। र बाँकी 3वटा ठेक्काको लागि इटहरीमा कार्यालय स्थापना भएको छ। र यो गत वर्ष अक्टोबर 2024मा, अक्टोबर 2023मा यसको चाहिँ ठेक्का सम्झौता भयो र फेब्रुअरी 2, 2024बाट यसको ठेक्काको कमेन्समेन्ट कार्य आरम्भ भई अहिले निर्माण कार्य हुँदै आएको छ।
अब यो राजमार्ग जुन यहाँले भन्नुभयो कि विशेष गरी एसियन हाइवे होइन, पूर्व पश्चिम सडक खण्डको स्तर उन्नति हुँदैछ होइन, यो काम के सरकारको प्राथमिकतामा कतिको पर्छ?
यो सरकारको अत्यन्तै प्राथमिकतामा परेको सडक हो। त्यही भएर यसलाई चाहिँ यो राष्ट्रिय योजना आयोगले रूपान्तरणकारी आयोजनाको रूपमा चाहिँ यसलाई लिस्टिङ गरेको छ। र अब ठुलो आयोजना छ, ठुलो बजेटको खाँचो पर्ने भएकोले सरकारको मात्रै स्रोतले नभ्याउने भएकोले दात्री निकायहरूबाट चाहिँ अब एडिबी, वर्ल्ड ब्याङ्कहरूबाट लोन लिएर यसमा नेपाल सरकारको पनि कम्पोनेन्ट छ। यो सडक निर्माण कार्य स्तरोन्नति कार्य भनौँ न सुरु भएको छ। केही खण्डमा अगाडि पनि धेरै अगाडि बढिसकेको छ, केही खण्डमा सुरु हुने क्रममा छ। अहिले हाम्रो खण्डमा चाहिँ अहिले निर्माण चालु छ। सरकारको अत्यन्तै ठुलो प्राथमिकतामा छ।
भनेपछि सरकारको राष्ट्रिय योजनाभित्रकै एउटा योजना पर्यो।
टप प्रायोरिटी भनौँ P1 project नै हो।
यो सडक निर्माण भइसकेपछि देशले एउटा देशको आर्थिक अवस्थामा चाहिँ फरक पार्न सक्छ यसले?
अवश्य नै, किनभने यो पूर्व पश्चिम राजमार्ग चाहिँ नेपालको सडक सञ्जालको मेरुदण्ड नै हो। किनभने पूर्वदेखि पश्चिमसम्मको एउटै मात्रै यो राजमार्ग, फेरि एलाइनमेन्ट पनि सबैभन्दा राम्रो। हुन त अब अहिले हामीले हुलाकी र मध्य मदन भण्डारी अनि मध्य पहाडी भनौँ न 3वटा अरू अर्का पनि अन्य पनि अब सडक पूर्वदेखि पश्चिमसम्मको निर्माण गरिरहेको छौँ। धेरै प्रगति पनि भइसकेको छ। तर पनि समयको हिसाबले सबैभन्दा छोटो समयमा पूर्वबाट पश्चिम जान सकिने अनि गतिको हिसाबले पनि अलिकति तीव्र गतिमा यात्रा गर्न सकिने त्यो गुणस्तरको रोड भनेको चाहिँ यो सडक मात्रै हो, पूर्व पश्चिम राजमार्ग मात्रै नै हो र नेपालको सबैभन्दा पहिलो राजमार्ग पनि यही हो र मेरुदण्ड नै हो। यो अत्यन्तै यसको महत्त्व छ र यो सडक निर्माण स्तरोन्नति भइसकेपछि यसले चाहिँ अब सडक यात्रा गर्न लाग्ने समय जोगाउने अनि रोड सेफ्टीमा इन्हान्समेन्ट गर्ने र व्यापार, व्यवसाय, पर्यटन हरेक हिसाबले आर्थिक हिसाबले महत्त्वपूर्ण नै हुने देखिन्छ।
अब यति ठुलो जुन सडकको स्तर उन्नति भएको छ, सरकारको प्राथमिकता पनि परेको छ होइन। अब यसले छिमेकी देशहरूसँग पनि जोड्ने सडक भएकोले गर्दाखेरि यो सडक निर्माणमा छिमेकी देशहरू जस्तो भारत र चीनसँगको सहकार्य चाहिँ कस्तो छ?
अब यस्तो छ, यो एसियाली विकास ब्याङ्कले लगानी गर्दाखेरि अब यो जस्तै हाम्रो यो साउथ एसियन रिजन, त्यसपछि साउथ इस्ट एसिया, यिनीहरूको बिचमा कनेक्टिभिटी बढाउने, ट्रेड एन्ड ट्रान्जिट बढाउने, टुरिज्म बढाउने हिसाबले एडिबीले चाहिँ होल रिजनमा नै लगानी गरिरहेछ, फाइनेन्सिङ गरिरहेछ। बिमस्टेक जुन छ, बिमस्टेक चाहिँ त्यसमा साउथ इस्ट एसिया र साउथ एसियालाई कनेक्सन गर्ने भन्ने जुन अन्तर्राष्ट्रिय एउटा संस्था पनि छ, त्यसमा पनि एडिबीको फाइनेन्सिङ छ। त्यस हिसाबले उनीहरूले चाहिँ यो नेटवर्क चाहिँ एउटा देशको मात्रै हिसाबले नसोचिकन बहुराष्ट्रिय हिसाबले नै सोचेर इन्भेस्टमेन्ट गरिरहेछन्। र यो सडक निर्माण भइसकेपछि त्यो कोरिडोरहरू क्या, बिमस्टेक कोरिडोर पनि पुरा हुने, सार्क कोरिडोर, बिमस्टेक कोरिडोर, यस हिसाबले पनि यो यसको त्यो महत्त्वपूर्ण अङ्ग भएकोले एसियन हाईवे आफैमा भइहाल्यो, जुन अब तपाईँको इन्डोनेसियाबाट सुरु भएर इरानसम्म पुग्ने राजमार्ग सञ्जाल हो त्यो। त्यसमा चाहिँ युनाइटेड नेसन्सको त्यसमा कन्सेप्ट हो त्यो। यस हिसाबले यो बहुराष्ट्रिय सडक सञ्जालको अङ्ग भएकोले यसले चाहिँ छिमेकी देशहरूसँगको सम्बन्ध, व्यापार, सहकार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ नै। अब चिनतर्फको कुरा गर्दा चाहिँ नर्थ साउथ राजमार्ग छ, जस्तै एसियन हाईवे नम्बर 42 छ, चिनसँगको व्यापारलाई अलिकति बढी असर गर्ने हिसाबले। तथापि पनि अब नेपालको काँकडभित्ता नाका अब कलकत्ता बन्दरगाहसँग पनि नजिक नै भएकोले चिनतर्फको व्यापार पनि कलकत्ता मार्फत आउने सामानहरू यो राजमार्ग प्रयोग गरेर नेपालको विभिन्न भागमा ढुवानी हुन सक्ने सम्भावना त छँदैछ। त्यसरी भन्दा इन्डाइरेक्टली त चिनसँग पनि सम्बन्धित नै छ, तर मुख्यतया चाहिँ दक्षिण एसिया र दक्षिण पूर्वी एसियासँग बढी सम्बन्धित छ।
यति ठुलो सम्भावना बोकेको राजमार्ग निर्माण काम भइराखेको छ र आम अहिले अब सडक छेउछाउ बस्ने आम जनमानसको चाहिँ समयमा सम्पन्न हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा ठुलो कौतूहल छ होइन। अब किनभने देशको अवस्था हेर्ने हो भने कतिपय योजनाहरू निर्माण सुरु हुने बिचमा छोडिदिने अवस्था पनि छ। यो के छ यसको अवस्था चाहिँ समयमा सम्पन्न हुन्छ त?
अब यसमा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने हामीले एकदमै राम्रो सुरुवात गरेका थियौँ गत वर्ष। जस्तै आयोजनाहरूको साइट क्लियरेन्समा अलिकति बढी समय लाग्ने गरेको देखिएको थियो अन्यत्र। हामीले यस प्रोजेक्टको हकमा चाहिँ काम सुरु गरेको 3 महिनाभित्र नै अब जस्तै सडकको छेउछाउका रुखहरू काट्नलाई वर्षौँ लाग्ने गरेको अन्यत्रको अनुभवभन्दा विपरीत 3 महिनामा नै हामीले रुख काट्ने अनुमति प्राप्त गरी साइट क्लियर गर्न सफल भएका थियौँ र काम पनि हाम्रो राम्रो हिसाबले सुरु भएको थियो गत वर्ष। यो वर्षको काम चाहिँ अपेक्षाकृत अलिकति सुस्त भएको चाहिँ हो, त्यसलाई स्वीकार्नुपर्छ। तथापि पनि हामीसँग अझै पनि समय पर्याप्त छ र निर्माण व्यवसायीलाई अलिक काममा तीव्रता दिन लगाएर भए पनि समयमा सम्पन्न हुने आशा चाहिँ मरिसकेको छैन। र मानौँ कथम कदाचित केही समय थप्नु नै परेछ भने सामान्य मात्रै समय थप्नुपर्छ भन्ने हाम्रो विश्वास हो। त्यस्तो लामो समय थप्नुपर्ने अरू अन्यत्रका प्रोजेक्टहरूको जस्तो रुग्ण भएर बस्ने अवस्था चाहिँ यो प्रोजेक्टमा पक्कै पनि आउँदैन।
भनेपछि विश्वास गरौँ समयमा सम्पन्न होस्।
हजुर,
यो यहाँले भन्नुभयो अलिकति सुस्त छ भन्नुभयो, वास्तवमा सुस्त हुनुको कारण चाहिँ के हो?
होइन, अहिले यो आर्थिक वर्षमा विशेष गरी के समस्या भयो भने यो सडकको इम्ब्याङ्कमेन्ट तयार गर्नलाई माटो आवश्यक पर्ने हो। पहिला त माटो फिलिङ गर्नु पर्यो, त्यसपछि नै अनि सब बेस कालोपत्रेको कुरा हुन्छ। माटोको नै अभाव झेल्यो आयोजनाले, त्यो सहज ढङ्गले माटोको आपूर्ति हुन सकेन, एउटा यो समस्या भयो। अब स्ट्रक्चरहरूको कामतर्फ अलिकति लेबरहरूको पनि अभाव भयो भन्ने गुनासो निर्माण व्यवसायबाट आएको छ। केही हदसम्म सही पनि हो। अनि यो निर्माण सामग्रीहरूको कस्तो भयो भने यो डन्डी र सिमेन्टमा चाहिँ कार्टेलिङ टाइपको आयो, यसको चाहिँ आपूर्तिमा पनि अलिकति अवरोध भयो, त्यसपछि मूल्यमा पनि उतार चढाव आयो, यसले पनि केही असर गरेको हो। र अर्को कुरा चाहिँ अब प्रोजेक्टको सुरुवाती चरण पहिलो वर्ष चाहिँ अलिकति समय प्रगति समयको अनुपातमा कम नै हुन्छ, त्यो एस कर्भ भन्छौँ क्या हामी। पहिलो वर्ष अलिकति स्लो स्पिड हुन्छ, त्यसपछि दोस्रो वर्ष हाई स्पिड हुन्छ र अन्तिममा सकिने बेलामा पनि स्पिड अलिकति घटेर जान्छ क्या। त्यसले गर्दाखेरि यो पहिलो यो वर्ष चाहिँ अलिकति काम अलिकति स्पिड त्यति तीव्र नहुनु अस्वाभाविक चाहिँ होइन, तथापि पनि जति हामीले सोचेका थियौँ त्योभन्दा केही प्रतिशतले अलिकति कम भएको हामीलाई महसुस चाहिँ भएको छ।
अब यो समयमा सम्पन्न भएन भने त्यसको जवाबदेहिता चाहिँ को हुन्छ?
हजुर, समयमा सम्पन्न हुँदैन भन्ने हिसाबले अहिले नसोचौँ, समयमा सम्पन्न हुन्छ भन्ने नै सोचौँ, किनकि निर्माण व्यवसायीलाई दिइएको समयभित्र उसले काम गर्न सक्ने सम्भावना अझै छँदैछ। अब केही कुरा चाहिँ कहिलेकाहीँ निर्माण व्यवसायीलाई हामीले उपलब्ध गराउन नसकेको पनि कुरा हुन्छ क्या कहिलेकाहीँ। जस्तो फर इक्जाम्पल तपाईँको अब विद्युतको तारहरू क्लियर गरेर हामीले साइट क्लियर गरेर चाहिँ कन्ट्र्याक्टरलाई युटिलिटी सबै क्लियर गरेर वर्क स्पेस दिनुपर्ने हुन्छ। अब चल्नलाई त चलिरहेको छ, अहिले रिलोकेसनको वर्क त चलिरहेको छ, तथापि पनि केही साइटहरूमा केही ढिलाइ भएको छ साइट क्लियरेन्स दिनलाई। अब यो कारणले अलिअलि असर त पर्छ, तैपनि ओभरअल प्रोजेक्टलाई चाहिँ अब जता जता साइट क्लियर छ त्यहाँ काम गरेर अगाडि बढ्न त सकियो। अनि निर्माण सामग्रीको आपूर्ति पनि राज्यको दायित्वभित्र नै पर्छ। निर्माण व्यवसायीले आफैले अन्यत्र कतैबाट ल्याउने भन्ने, अन्य विदेशबाट ल्याउने भन्ने कुरो होइन, यहीँ भएकै रिसोर्सबाट, नेचुरल रिसोर्सबाट नै हामीले उसलाई सहज आपूर्तिको व्यवस्था गरिदिनु पर्ने हुन्छ। नियमअनुसार लाग्ने राजस्व तिर्ने काम उसको हो, नियम पालना गर्ने काम उसको हो, तथापि अलिकति सहजीकरण चाहिँ हाम्रो तर्फबाट पनि हुनुपर्छ र हाम्रो तर्फबाट हुनुपर्ने सहजीकरण हामीले दिन सकेनौँ भने त फेरि हामीले पनि जिम्मेवारी लिनुपर्छ। तथापि निर्माण व्यवसायीकै कारणले मात्रै ढिलाइ भयो, उसले काममा हेलचेक्राइँ गरेर ढिलो भएको अवस्थामा त फेरि निर्माण व्यवसायीलाई नै जिम्मेवार बनाउनु पर्ने हुन्छ। यसरी हेर्दाखेरि चाहिँ यो जुन जुन पार्टमा जस जसको कमजोरी छ उसले जिम्मेवारी लिनुपर्ने हुन्छ।
अब कतिपय योजनाको सन्दर्भमा कुरा गर्दाखेरि निर्माण व्यवसायीले भन्नुहुन्छ कि हामीले चाहिँ पैसै पाएनौँ, होइन, नेपाल सरकारबाट पैसै पाएनौँ, सम्बन्धित निकायबाट पैसा नपाएर हामीले काम चाहिँ रोकेका हौँ अथवा समयमा सम्पन्न भएन भन्ने गुनासो सुनिन्छ। यो एसियन हाइवेको विषयमा चाहिँ के छ?
अब यो
यो अवस्था आउन सक्छ कि सक्दैन?
प्रोजेक्टमा चाहिँ आजका मितिसम्म त्यस्तो अवस्था छैन। निर्माण व्यवसायीले काम गरेको कामको सहज रूपमा भुक्तानी पाएको छ। अब नेपाल सरकारको मात्रै लगानी भएको प्रोजेक्टहरूमा चाहिँ त्यो एलोकेसन अलिकति कम हुने, प्रोजेक्टको दायित्वभन्दा कम एलोकेट भएको, बजेट एलोकेट भएकोले त्यस्तो समस्या आएको सुन्नमा आउँछ। हाम्रो केसमा चाहिँ अब यो एडिबीको लोन पनि भएकोले यसमा झन्डै 84.1% एडिबीको लोन छ, 15.9% मात्रै नेपाल सरकारको पैसा छ। नेपाल सरकारले पनि नेपाल सरकारको पार्टको काउन्टर पार्ट पैसा पर्याप्त व्यवस्था गरिदिएको छ। एडिबीको पैसा त शोधभर्ना हुन्छ, त्यो समस्या छैन त्यसमा। त्यसले गर्दाखेरि यहाँ चाहिँ निर्माण व्यवसायीले गरेको कामको भुक्तानी चाहिँ तुरन्त पाएको अवस्था छ र सम्भवतः यो प्रोजेक्टको अन्तिम समयमा त्यस्तो कुनै समस्या आउँदैन।
अब विशेष गरेर चाहिँ यो निर्माणको क्रममा होइन, अघि पनि यहाँले केही समस्या त भन्नुभयो, मुख्य मुख्य चुनौतीहरू चाहिँ के के छन्?
एकदमै ठुलो, एकदम जटिल, अत्यन्तै जटिल खालको चुनौती केही छैन। यिनै सामान्य कुराहरू नै हुन्। साइट क्लियर गर्ने कुरा होइन, अझै पनि अब कतिपय साइटमा केही डिस्टर्बेन्सहरू क्लियर गर्न बाँकी नै छ, चलिरहेछ भनौँ न, यो चालु छ। जस्तो अब कामको प्रायोरिटीको आधारमा 100% एकैचोटि हुन नसके पनि जुन एरियामा जुन सेक्टरमा हामीलाई काम गर्नुपर्ने छ त्यही सेक्टरमा हामीले त्यसलाई क्लियर गर्दै गएका छौँ होइन। त्यो एउटा त्यो भयो निर्माण कार्यको लागि गर्नुपर्ने, निर्माण सामग्रीको आपूर्ति यो नै हो। अरू चाहिँ अब हामीले बिल्टअप एरियामा काम गर्नुपर्ने छ भनेको यो हामीले कुनै नयाँ ठाउँमा काम गरिरहेको छैनौँ कि घना मानव बस्तीको बिचबाट सडक निर्माण गर्नु परिरहेको अवस्था छ, ट्राफिकको चाप पनि चर्को छ। त्यस हिसाबले अब मानव स्वास्थ्यमा पनि असर नपर्ने गरी सुरक्षित तरिकाले दुर्घटना पनि नहुने गरी होइन, त्यसपछि मानिसहरूलाई कमभन्दा कम प्रभाव पर्ने गरी समयमा सडक निर्माण गर्नुपर्ने छ। अब अलिकति चुनौतीपूर्ण नै छ त्यस हिसाबले हेर्दाखेरि त।
यहाँले भनिहाल्नुभयो विशेष गरेर मानव स्वास्थ्यलाई असर नपर्ने गरी काम गर्नुपर्छ भनेर, तर सडक छेउ यहाँ पनि हिँड्नुहुन्छ होला, सडक छेउका बस्ती व्यवसायीहरूलाई त हैरानै छ नि त।
अब यस विषयमा चाहिँ के भन्छु मैले भने, अब विकास निर्माणको काम गर्दा जतिसुकै सावधानीपूर्वक गरे पनि अलिकति असर त हुन्छ नै, यसलाई त अलिक सामान्य रूपमा लिनुपर्छ। तथापि अब हामीले चाहिँ सडकको यो प्रोजेक्टको स्टार्टिङदेखि नै सकेसम्म कम असर परोस् भन्नाले रोडको राइट र लेफ्टतिर कन्स्ट्रक्सन काम गर्ने बिचको भागलाई चाहिँ छोएका थिएनौँ कि चलाएकै थिएनौँ। बिचको पेमेन्टलाई हामीले खाल्डाखुल्ली टालेर राम्रो अवस्थामा राखेका थियौँ। यो नेपालमा पहिलोपटक नै हो। अन्यत्रको सडकहरूमा चाहिँ सडक चाहिँ बेलैमा चाहिँ त्यो भत्काइदिएर त्यहाँ धुलो बढी उडेर मान्छेले त्यो आयोजनाको पुरै अवधिभरि धुलो खानु परेको अवस्था पनि छ। तर हामीले त्यसलाई मिनिमाइज गर्न प्रयास गऱ्यौँ र अहिले हाम्रा केही डाइभर्सनहरू निर्माण भएका छन् ती पुल कलभर्टहरू निर्माणका लागि। त्यो डाइभर्सनहरू पनि छोटो अवधिको लागि हो, जस्तै 3 महिना भयो हामीले त्यो गरेको र अबको 3 महिनाभित्र सायद हामी त्यसलाई सबै टालिन सक्छौँ। त्यस हिसाबले यो एकदम छोटो अवधिको दुःख हो भन्ने तरिकाले बुझिदिनु होला। यो लामो समयसम्म दीर्घकालसम्म दुःख हुँदैन। र यो बिचमा पनि त्यसमा पानी छर्किने र अरू धुलो उड्न नदिनलाई अरू उपायहरू भइरहेको छ। त्यो जति गरे पनि त्यो पर्याप्त चाहिँ हुँदैन, किनभने जस्तो चर्को घाम लागेको समयमा त त्यो उडि नै हाल्छ धुलो, होइन। तर तै पनि प्रयास चाहिँ यो व्यवस्थित तरिकाले गर्ने नै प्रयास छ। अव्यवस्थित तरिकाले नहोस् र कमभन्दा कम दुःख होस् भन्नेमा चाहिँ आयोजनाले निर्देशन दिइरहेको छ। परामर्शदाताहरूलाई पनि त्यही अनुसारको तपाईँ म्यानेज गर्नुहोस् भनेर हामीले भनिरहेछौँ।
पुल र कलभर्टको कुरा गर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यो अब पानी नै नआउला तर पनि हामीले कलभर्ट राखेका छौँ होइन। अब कतिपय ठाउँमा चाहिँ पानी जानुपर्ने ठाउँमा पनि कलभर्ट रहेको छैन, किन यस्तो भयो होला?
यस्तो छ हेर्नुहोस्, यो उत्तर दक्षिणबाट उत्तरबाट दक्षिणतिर पानी बग्ने जनरल ट्रेन्ड हो। पूर्वदेखि पश्चिम राजमार्ग बनिरहेछ भनेपछि कलभर्टहरू अलिक बढी चाहिन्छ, पुलहरू बढी चाहिन्छ, होइन। अब हाम्रो झन्डै 143वटा कलभर्टहरू छन् हाम्रो प्रोजेक्टमा, 18वटा पुलहरू छन्, 3वटा अरू ठुला पुल छँदैछन्, त्यसपछि 10वटा बक्स ब्रिज पनि छन्। त्यस हिसाबले पुल र कलभर्टको सङ्ख्या कम चाहिँ छैन र पहिलाको पुरानो साइजभन्दा अझै ठुलो साइजमा बनेको छ भने पानीको त्यो फ्लो चाहिँ क्यापासिटी पनि बढेको छ। र डिजाइन गर्दाखेरि जहाँ जहाँ पुराना कलभर्टहरू थिए त्यो ठाउँहरूमा चाहिँ पुराना कलभर्टहरू भएको ठाउँमा कलभर्ट राखिएको नै छ, त्यस्तो हटाइएको छैन कहीँ पनि। त्यसले गर्दाखेरि पानी बग्ने ठाउँमा कलभर्ट हामीले नबनाएको भन्ने कुरा चाहिँ सत्य होइन। अब अर्को कुरो चाहिँ के भने केही यो पहिला यो जुन बेला यो राजमार्ग बन्यो त्यो बेला सायद खुल्ला खेत थियो र अहिले सबै मान्छेहरूले घरहरू बनाइसके। सहरीकरणको कारणले के भयो भने ठाउँ ठाउँमा कलभर्टहरू थुनिदिने, मुखहरू चाहिँ त्यहाँनिर चाहिँ घडेरीमा घर पुरेर चाहिँ घर बनाइदिने र पानी उत्तरबाट दक्षिण बग्न नसकेको कारणले केही कलभर्टहरू चाहिँ अब्सोलेट भइसकेको जस्तो पनि देखिन्छ क्या साइडमा। तथापि पनि हाम्रो चाहिँ के रहेको छ भने बनाउने कलभर्टहरू डिजाइनमा भएको चाहिँ बनाउनै पर्छ। यसको चाहिँ पानीको निकासको प्रयोग त छँदैछ, इमर्जेन्सी होला, भोलि ठुलो बाढी आउला त्यो अवस्थामा त्यसको उपयोग होला। र अर्को चाहिँ अब यो हाम्रो पाइपलाइन युटिलिटीहरू क्रसिङ गर्न पनि काम लाग्छ क्या, कतिपय ठाउँमा युटिलिटीको लाइनहरू क्रस गर्न काम लाग्न सक्छ, भविष्यमा त्यसको अर्को अन्य कुनै प्रयोजनमा पनि त्यो प्रयोग हुनसक्छ। त्यस कारणले गर्दा यसलाई बन्द चाहिँ गर्नु हुँदैन, डिजाइन भएको चिज बनाउनुपर्छ भन्ने नै छ। त्यो भएर हामीले विशेष महत्त्व नै दिएका छौँ यसमा।
भनेपछि पानी बग्नलाई मात्रै कलभर्ट राखिँदैन।
हजुर, कतिपय ठाउँमा अब भोलि पेडेस्ट्रियन अन्डरपासको रूपमा पनि प्रयोग हुन सक्न सक्छ भनौँ न। अनि अर्को चाहिँ अब के छ, उत्तरतिर चरन चाहिँ एरिया छ, दक्षिणतिर बस्ती छ, जनावरहरूलाई चाहिँ चरन क्षेत्रसम्म जानलाई त्यो अन्डरपास चाहिँ एनिमल क्रसिङको रूपमा पनि प्रयोग हुनसक्छ। त्यसपछि अब खानेपानीका पाइपलाइन, अब युटिलिटीहरू भनौँ न, जस्तै अब अप्टिकल फाइबरहरू, यस्तो टाइपको संरचनाहरूलाई सडकको वारीदेखि पारी लानु पर्यो भने पनि त्यसमा त्यो कलभर्टहरूको प्रयोग गर्न सकिन्छ, विभिन्न ढङ्गले प्रयोग हुनसक्छ।
अब केही दिन अगाडि मात्रै विशेष गरेर दमकमा चाहिँ यो फ्लाइओभरको विषयमा कुरा आएको थियो होइन, फ्लाइओभर चाहिँ पिलर सिस्टमबाट जानुपर्छ भन्ने कुरा। वास्तवमा यो फ्लाइओभर भनेको के हो र यो डिपिआर कस्तो थियो र अहिले काम कसरी हुँदैछ?
अब हाम्रो चाहिँ फ्लाइओभर होइन, हामीले बनाइरहेको भनेको ओभरपास हो, होइन। यसलाई चाहिँ अब भेहिकुलर ओभरपास भनौँ, हजुरले फ्लाइओभर त्यही सोध्नुभएको। भेहिकुलर ओभरपासमा बेसिकली के हुन्छ भने एउटा ओभरपासको ब्रिज हुन्छ, त्यसपछि चाहिँ ऱ्याम्प हुन्छ क्या। तपाईँको एक्जिस्टिङ रोड लेभलबाट त्यो ब्रिजको टपसम्म जानलाई ऱ्याम्प हुन्छ, अप ऱ्याम्प हुन्छ, त्यसपछि डाउन ऱ्याम्प हुन्छ। यो जुन ऱ्याम्प छ, ऱ्याम्प भनेको चाहिँ तपाईँको यसलाई चाहिँ ब्रिजको रूपमा बनाउन त्यति मिल्दैन क्या। यो यसको डिजाइन जनरली चाहिँ तपाईँको यो अहिले रेनफोर्स अर्थवाल दायाँ र बायाँ रेनफोर्स अर्थवाल लगाएर अनि त्यो स्लोपिङ चाहिँ तपाईँको कालो पत्रेको सडक बनाउने हो। त्यसपछि त्यो जुन क्रसिङ गर्नलाई चाहिँ बनाउने ब्रिज चाहिँ त्यो पुल नै हुन्छ। त्यसपछि फेरि त्यो पुल क्रस भइसकेपछि फेरि डाउन स्लोप जानलाई ऱ्याम्प नै बनाउने हो। त्यही टाइपको हाम्रो डिजाइन छ र त्यो इकोनोमिकल डिजाइन पनि हो र बेस्ट डिजाइन पनि त्यही नै हो। स्लोपिङ तपाईँको चाहिँ स्लोपिङमा चाहिँ ब्रिज, कङ्क्रिट ब्रिज जनरली बनाइँदैन कि, त्यो त्यस्तो खालको प्रयोग कहीँ पनि भएको देखिँदैन। अब यहाँ चाहिँ मान्छेहरूले अब अलि अर्को रूपले बुझ्नु भएको छ। उहाँहरूले चाहिँ त्यो स्लोपिङ पोर्सनमा पनि ब्रिज गर्नु पऱ्यो भन्ने खालको कुरा पनि यता कता होइन बुझेर नबुझेर आइरहेको छ।
अब यो पुरा योजनामा भनौँ काँकरभिट्टादेखि लोगीसम्म जम्मा कतिवटा चाहिँ भेहिकल पास बन्ने भयो त?
हजुर। अब पूर्वी खण्डमा चाहिँ 3वटा छ, जस्तो चाराली चोकमा, बिर्तामोड चोकमा र चारपानी चोकमा 3वटा छ। पश्चिम खण्डको सहित गर्दा मलाई एक्ज्याक्ट नम्बर याद भएन, मैले पश्चिम खण्डको धेरै याद गरिनँ, मलाई लाग्छ 9वटा छ जस्तो लाग्छ मलाई टोटल गरेर, त्यो म हेरेर कन्फर्म गरौँला।
भनेपछि त्यति धेरै बन्छ भेहिकल पासिङ गर्ने ठाउँ।
हजुर। जहाँ उत्तर दक्षिण गुड्ने जुन सडकमा चाहिँ गुड्ने ट्राफिकको भोल्युम चाहिँ धेरै छ, त्यो ठाउँमा त्यो कन्फ्लिक्ट नहोस्, ट्राफिकको कन्फ्लिक्ट नहोस्, सेफ होस्, स्पिडमा असर नगरोस्। भनौँ न पूर्व पश्चिम राजमार्गमा गुड्ने ट्राफिकहरू चाहिँ नरोकिकन स्मुथली जान पाउन् भन्ने हिसाबले त्यो भेहिकुलर ओभरपासको व्यवस्था गरिएको हो र त्यो आवश्यक नै हो। त्यो डिजाइनले दिएको डाटा हो, किनभने ट्राफिक भोल्युमको स्टडी गरेर स्ट्यान्डर्ड रोड स्ट्यान्डर्डमा नेपाल रोड स्ट्यान्डर्डले दिएको मापदण्डलाई विचार गरेर राखिएको हो त्यो।
भनेपछि सुरुमा डिपिआर त्यही हो, अब त्यो डिपिआर चेन्ज हुने सम्भावना रहन्छ कि रहँदैन?
यो नेपाल सरकार र एडिबीले संयुक्त रूपमा स्वीकार गरेको डिपिआर हो र यसमा जथाभावी परिवर्तन गर्ने त प्रश्न नै उठ्दैन। यसलाई त यसमा केही कुरा अपुग छ भने थप कार्य गर्ने कुरा छुट्टै भयो, कुनै कुरा छुटेको छ भने, तर जुन कुरा यथोचित विचार गरेर राखिएको कुरा चाहिँ अब फेरि होइन यो चाहिँ नबनाउने भन्ने त त्यो त कुरै भएन, बनाउनु नै पर्छ। सेफ्टीको हिसाबले पनि बनाउनु पर्छ र स्पिडको हिसाबले पनि बनाउनु पर्छ।
भनेपछि हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन। मैले तपाईँलाई सोध्न छुटाएर तपाईँले भन्नै पर्ने विषय केही छ?
अब हाम्रो मैले के भन्न चाहेँ भने हामीले फेब्रुअरी 2, 2024बाट यो ठेक्काको कमेन्समेन्ट सुरु गऱ्यौँ र आगामी 36 महिना त्यो कमेन्समेन्ट मितिबाट 36 महिनाभित्र चाहिँ हामीले यो सडक निर्माण गरिसक्ने र एक वर्ष चाहिँ सडकको मर्मत सम्भार अवधि जुन कन्ट्र्याक्टरले आफ्नो खर्चमा गर्नुपर्छ, त्यसपछि 5 वर्षको लागि यो सडक चाहिँ निर्माण व्यवसायीलाई नै, त्यही निर्माण व्यवसायीलाई पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स पिरियड भनेर चाहिँ हामीले उसलाई जिम्मा लाउँछौँ। भनेपछि उसले सडक निर्माण गर्दाखेरि आगामी 3 वर्ष निर्माण अवधि, 1 वर्ष डिफेक्ट लायबिलिटी पिरियड र 5 वर्ष पिबिएमसी पिरियड गरेर जम्मा 9 वर्षको लागि 9 वर्षसम्म कम्तीमा त त्यो सडक ठिकसँग चल्नु पर्यो नि त, त्यो हिसाबले उसले निर्माण गर्नुपर्ने हुन्छ। र कामको गुणस्तरदेखि कार्य सञ्चालन सबै सम्पूर्ण चिजको जिम्मेवारी हेर्ने गरी अब एसियाली विकास ब्याङ्क सहितको स्वीकृतिबाट भनौँ नेपाल सरकार र एडिबीले स्वीकार गरेको कन्सल्टेन्टलाई जिम्मा लगाइएको छ। हामी चाहिँ सडक विभागको तर्फबाट योजना कार्यालय खोलेर बसेका छौँ। समन्वयकारी भूमिका बढी छ हाम्रो। अब हामीले सडक प्रयोगकर्ताको स्थानीयहरूको गुनासो सुनवाईको पनि संयन्त्रहरू निर्माण गरेका छौँ। केही कुरामा केही गुनासो छ, कहीँ केही मर्का पिरमर्का छ भने हाम्रोमा उहाँहरू आउन सक्नुहुन्छ, हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। र निर्माण कार्यको प्रगतिको सन्दर्भमा हामीले घचघचाइरहेको छौँ कन्ट्र्याक्टरलाई र आशा गरौँ गुणस्तरीय सडक समयभित्र निर्माण गरेर हामीले चाहिँ यहाँको स्थानीयहरूको लागि भनौँ न सडक प्रयोगकर्ताको लागि, सडक त अब देशभरिको सबैलाई नै भयो, विशेष गरी स्थानीय बढी लाभान्वित हुने भएकोले भनेको मैले उहाँहरूलाई हामीले यो समयमा ह्यान्डओभर गर्न सक्छौँ।
यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।